नमस्कार। अब यहाँहरूको लागि मैले अब 2076 साल श्रावण महिनाको राशिफल लिएर आएको छु। अब यो श्रावण महिना कस्तो छ भने पहिले यो जानकारी हामी लिइराखौँ। श्रावण महिना श्रावण कृष्ण पक्ष प्रतिपदा तिथिबाट सुरुवात भएको छ। अलिकति कृष्ण पक्ष परेको हुनाले कतिपय दैविक प्रकोपबाट हामी जोगिनुपर्छ। बाढी पीडितबाट हरेक कुराहरूबाट हामीलाई अलिकति मौसमले त्यति सहयोग नगरेको अवस्था हुन्छ। किन भन्दाखेरि शुक्र पनि अस्त भएको छ। यो श्रावण 4 गते शुक्रबारबाट हाम्रो यहाँको चाहिँ नि शुक्र पूर्वमा अस्त भएर गएको छ। भनेदेखि असोज 10 गते मात्रै शुक्र उदाउने अवस्था देखिया छ। यो अलिकति गुरु शुक्र पनि अस्त भएको अवस्था, कृष्ण पक्षको प्रतिपदा तिथिबाट सुरु भएको अवस्थाले गर्दाखेरि अलिकति यो श्रावण महिनामा दैवित्र प्रकोपबाट हामी जोगिनुपर्ने, हरेक जनधनको पनि केही नोक्सान हुने अवस्था भएको हुनाले अलिक बढी नै प्रकोप देखिएको हुनाले हामी सजग बस्नुपर्ने अवस्था पनि छ। यसले गर्दाखेरि हामीलाई चाहिँ नि जोगिन हामीलाई ठुलो मद्दत पक्का पुर्याउनेछ। र यो श्रावण महिना कुन पक्षबाट सुरु भएको छ भन्दाखेरि चाहिँ नि यही श्रावण महिनामा नागपञ्चमी जस्तो ठुलो पर्व, वार्षिक पर्व हाम्रो श्रावणको 20 गते पर्न गएको छ। र ऋषि तर्पणी पूर्णे जनै पूर्णिमा पनि भन्छन् यसलाई। यो चाहिँ श्रावणको 30 गते पर्न गएको छ। र श्रावण 26 गते पुत्रदा एकादशी भन्ने पर्व पनि पर्न गएको छ। राम्रा हाम्रा चाडपर्वहरू पनि हाम्रो आगमन भएका छन्। यसले गर्दाखेरि हाम्रो हर्षोल्लासका अवस्था पनि यो श्रावण महिनामा देखिएको छ। र समग्रमा भन्नुपर्दाखेरि अलिकति मौसम र दैवित्र प्रकोपबाट चाहिँ हामी सजग बस्न सक्यौँ भने खासै ठुलो आत्तिहाल्नुपर्ने अवस्था पनि छैन। र अब म यहाँलाई राशिफल लिएर आएको छु र सुरुमा त म मेष राशिकै कुरा गर्दछु। मैले यो सूर्य कुण्डली श्रावण महिनामा कर्कट राशिमा सूर्यनारायण जानुभएको छ। त्यस हुनाले सूर्य कुण्डलीद्वारा यहाँहरूको चाहिँ मैले राशिफल बनाएको छु। त्यही अनुसार म यहाँहरूलाई राशिफल सुनाउन गइरहेको छु। अब सुरुमा त मेष राशि नै आउँछ। मेष राशिको के छ भन्नुपर्दाखेरि चाहिँ नि स्वामी मङ्गलै पर्न जान्छ। मङ्गल अलिकति केन्द्रीय भाव गएर बसेको छ। यसले गर्दाखेरि मनमा अलिकति मनस्थितिमा केही कमजोर महसुस हुन सक्छ, अलिकति आत्मबल नआएको जस्तो अवस्था पनि छ। यसको लागि यहाँले सजग भएर अगाडि बढ्नुपर्ने अवस्था छ। र केन्द्रीय ग्रह यहाँको के छ भन्दाखेरि चाहिँ नि चन्द्रमा बृहस्पति ग्रह केन्द्रमा बसेका छन्। पक्का सुख समृद्धि त पक्कै पनि छ। र अलिकति आफन्त घर परिवारबाट चाहिँ यहाँलाई सपोर्ट सहयोगहरू सल्लाहहरू नमिल्ला, त्यसको लागि यहाँ सजग बस्नुपर्ने अवस्था पनि देखिएको छ। र यहाँले सही निर्णय गर्नुपर्ने अवस्था पनि देखिएको छ। र यहाँको पराक्रम त पक्का पनि बढेर जान्छ। नयाँ कामको सोच पनि आउने अवस्था पनि देखिएको छ। अपरिचित साथीभाइबाट पनि सरसहयोग प्राप्त हुने, देश विदेशका अवसरहरू पनि देखिने र शिक्षा पनि सुचारू हुने, रोकिएको शिक्षा अध्ययन पनि बढेर जाने र अलिकति प्रेमी प्रेमिकामा चाहिँ केही दोष, केही शङ्का उपशङ्का, आरोप प्रत्यारोप, प्रतिस्पर्धाले गर्दाखेरि केही मनमुटावका सङ्केतहरू पनि देखिएका छन्। स्वास्थ्यमा अलिकति कमजोर ग्रह छ, सामान्य रोग देखिएको छ। खासै ठुलो रोग कष्ट त होइन नि, तर सामान्य रोगले पनि यहाँलाई अलिकति ठुलो बनाउन सक्ने भावनाले स्वास्थ्यमा विशेष ख्याल गर्नुपर्ने, अलिक कडा परिश्रमले आर्थिक आय आर्जन हुने अवस्था पनि देखिएको छ। र आम्दानी पनि छ यहाँको, नभएको होइन, तर यहाँको केही खर्च पनि त्यही किसिमले बढेको अवस्था देखिया छ। र यहाँको समग्रमा यहाँको चाहिँ नि रातो कलर भए पनि यो श्रावण महिनामा चाहिँ सेतो कलरले पनि यहाँलाई पक्का पनि सहयोग गर्नेछ। सेतो वस्तु, हरियो, निलो जस्ता वस्तु पनि शक्तिशाली भएर जानेछन्। र श्रावण महिना शिवजीको महिना पनि भएको हुनाले विशेष शिवजीको उपासना पनि यहाँलाई विशेष गरी राम्रो हुनेछ भने र यहाँले गणेशको पनि आराधना गर्नुभयो भने पक्का पनि राम्रो हुनेछ। र यहाँलाई बिजोर सङ्ख्याले श्रावण महिनामा पक्का कल्याण गर्नेछ। वृष राशि। अब यहाँलाई वृष राशिको बारेमा म सुनाउन गइरहेको छु। अब के छ वृष राशिको भन्दाखेरि चाहिँ नि द्वितीय शुक्र यहाँको तृतीय भावमा गएर बसेको छ। पक्का पनि यहाँको सही विचार आउनेछ। सही सोचले, सही निर्णयले गर्दाखेरि यहाँको कार्यक्षेत्रमा पनि केही सफल हात पर्न सक्ने अवस्था देखिया छ। अलिकति पारिवारिक अवस्थामा चाहिँ उच्च मिथुनको राहु द्वितीय भावमा बसेको छ। अलिकति राहुले गर्दाखेरि अलिक पारिवारिक त्यति सरसल्लाह सुझाव र सहयोग नमिल्ला यहाँलाई, तर पनि यहाँको आत्मबल पक्का बढेर जानेछ र यहाँको नसनाता कुटुम्ब इष्टमित्र साथीभाइबाट यहाँलाई विशेष किसिमको सहयोग सान्त्वना जस्ता लक्षणहरू पनि देखिएका छन्। र यहाँको अध्ययन अध्यापन विद्या क्षेत्रमा चाहिँ केही रुकावट केही कमजोरता छ, तर पनि त्यस्तो धेरै बिग्रिहालेको अवस्था चाहिँ होइन, अलिकति केही कमजोर भएको अवस्था र यहाँको सन्तान परिवारबाट अलिकति केही मनमुटावका लक्षण देखिएका छन्। थोरै बोल्नु भने पक्का फाइदा हुनेछ र दुश्मनीहरू पनि छन्, यहाँलाई आत्मीय दुश्मनीको प्रभावका लक्षणहरू पनि देखिएका छन्। भित्रभित्रै यहाँलाई चाहिँ नि रिस गर्ने, बाहिर चाहिँ दया गर्ने यस्ता मान्छे भएको हुनाले गोप्यता भङ्ग नगरेमा कल्याण हुनेछ यहाँलाई। र यहाँको दाम्पत्य जीवन प्रेमी प्रेमिकामा बृहस्पति चन्द्रको दृष्टि सातौँ भावमा बृहस्पति मित्र मङ्गलको घरमा बसेको हुनाले यहाँको चाहिँ नि सौहार्द किसिमको देखिया छ। यहाँको प्रेममय जिन्दगी पनि सुख समृद्धि सुख नै देखिएको छ। र यहाँको स्वास्थ्यमा अलिकति शनि र केतु शत्रु बृहस्पतिको घरमा शनि बसेको छ, यसले चाहिँ अलिकति शत्रुहरूले यहाँलाई र स्वास्थ्यमा केही कमजोर गराउन सक्नेछन् र स्वास्थ्यमा अलिकति चिरफार चोटपटकका लक्षणहरू पनि देखिएको हुनाले अलिकति यात्रा गर्दाखेरि अलिकति केही विचार पुर्याउनु भयो भने पक्का पनि त्यो पनि यहाँलाई त्यति ठुलो स्वास्थ्य क्षेत्रमा केही कमजोर नहोला र चोटपटकबाट पनि जोगिएला। या टाढाको यात्रा नगर्दा कल्याण हुनेछ यहाँलाई। र यहाँको थोरै परिश्रमले धेरै धन आर्जन हुने अवस्था पनि देखिएको छ, जसको अवस्था पनि देखिएको छ र यहाँको पक्का आम्दानी पनि बढेर जानेछ। र यहाँको शुभ कलर सेतो हो र यहाँले भगवान शिवको आराधना गर्नाले यहाँलाई पक्का पनि श्रावण महिना सौहार्द सुख लिएरै जानेछ। मिथुन राशि, मिथुन राशिमा अलिकति राहु बसेको छ यहाँको लग्न भावमा, यसले गर्दा यहाँको विचारहरू बाझिएका छन्, दोधार मनस्थिति भएको छ, आफ्नो मनले नै आफूले आफूलाई विश्वास नगरेको जस्तो अवस्था पनि सिर्जना भएको छ। किनभने लग्न भावमा राहु बसेको छ, द्वितीय भावमा ग्रह कडा बसेको छ, सूर्य मङ्गल शुक्र बुध जस्ता चारवटा ग्रह यहाँको द्वितीय भावमा बसेका छन्। यसले गर्दा यहाँको परिवारबाट पनि सौहार्द सरसल्लाह आर्थिक सामाजिक सहयोगले गर्दा मन प्रफुल्ल उमङ्ग हुने अवस्था पनि देखिएको छ। र यहाँलाई अलिकति काममा चाहिँ नैराश्यता निराशापन पैदा पनि हुने अवस्था देखिएको छ। त्यस हुनाले धेरै निराशा नलिनुहोला र कसैको सरसल्लाह लिएर अगाडि बढ्नुपर्ने अवस्था देखिएको छ। र यहाँलाई देश विदेशका अवसरहरू पनि प्राप्त भएको अवस्था देखिएको छ। घरमा माङ्गलिक कार्यले गर्दाखेरि पनि यहाँलाई केही सुख अनुभूति पक्का गराउनेछ। शिक्षा पनि यहाँको पक्का बढेर जानेछ, रोकिएका शिक्षाहरू पनि अगाडि बढ्ने र नयाँ कामको अवसर पनि प्राप्त हुने अवस्था देखिएको छ। अलिकति परिवार चाहिँ केही सन्तान चाहिँ केही विमुख हुने अवस्था पनि देखिएको छ। र यहाँको दुश्मनीहरूले अलिकति दुःख दिनेछन्, यहाँलाई झुट्टो आरोप प्रत्यारोप, यहाँका चरित्रमाथि केही धावा बोल्नेछन्। त्यस हुनाले यहाँले त्यसमा पनि सजग हुनुपर्ने अवस्था देखिएको छ। र यहाँको दाम्पत्य जीवन प्रेमी प्रेमिकामा अलिकति टकरावका लक्षणहरू पनि देखिएका छन्। किनभने राहु शनि केतु जस्ता चाण्डाल ग्रह केन्द्रीय भाव भएर बसेका छन्। यसले गर्दाखेरि राम्रो विचार राखे पनि नराम्रो विचार सुन्ने, राम्रो कुरा गरे पनि नराम्रो सुन्ने, अलिकति मन मस्तिष्क नै केही कमजोर गराएको अवस्था देखिएको छ। त्यस हुनाले त्यसको लागि पनि यहाँ थोरै बोल्ने, यहाँले प्रत्युत्तर दिने काम नगर्नुहोला। पक्का पनि यहाँलाई यसले चाहिँ नि केही सहज अवस्था ल्याउनेछ। स्वास्थ्य यहाँको नर्मल अवस्था छ र कार्यक्षेत्रमा यहाँको पुरानै काम यथावत चल्दै जानेछ। आम्दानी यथास्थिति नै देखिएको छ। आम्दानी र खर्च झन्डै यहाँको बराबरी भएको अवस्था देखिएको छ। यहाँलाई श्रावण महिनामा हरियो कलर, सेतोले पनि फाइदै गर्छ तर हरियो पनि यहाँको शुभ कलर भएको हुनाले त्यो पनि यहाँलाई पक्का साथमा राख्नुहोला। यहाँले मान्नुपर्ने चाहिँ भगवान शिवको र शनिदेवको आराधना गर्नाले यहाँलाई पक्का पनि श्रावण महिनामा सफल भएर र राम्रो भएरै जानेछ। कर्कट राशि, कर्कट राशिको अहिले राम्रो अवस्था देखिएको छ। किनभने पाँचवटा ग्रह लग्न भावमा बस्नु भनेको मन मस्तिष्कले सही विचार लिनु र नयाँ अवसर प्राप्त गर्नु र नयाँ विचारले आफ्नो विचार जे विचार राखो त्यही विचार सफल भइदिने अवस्था भएको हुनाले यहाँको यो श्रावण महिनामा विशेष यहाँको मस्तिष्क पनि स्थिर अवस्थाको देखिएको छ र स्थिर अवस्था भएर सही निर्णय गर्न सकिने अवस्था भएको हुनाले यहाँको त्यो अवस्था देखिया छ। परिवारबाट पनि यहाँले राम्रो किसिमको विचारहरू, राम्रो सरसल्लाह, राम्रो सहयोग, साथीभाइबाट पनि त्यही अवस्था देखिया छ। यहाँका नस नाता, कुटुम्ब, इष्टमित्र, साथीभाइबाट पनि यहाँले विशेष सहयोग पाउने र शिक्षा पनि यहाँको बढेर जाने र यहाँको बुद्धि विवेकले पनि सही निर्णय गर्ने र सही विचारले गर्दाखेरि यहाँको चाहिँ नि अलिकति आत्मबल पनि बढेर जाने र दुश्मनीहरू पनि यहाँको पराजय हुने, यहाँलाई दुःख दिने प्रयास त गर्ने, तर यहाँको बलवान ग्रह शनि र केतु छैटौँ भावमा शक्तिशाली भएर बसेका छन्। यसले गर्दाखेरि दुश्मनीहरू पनि पक्का पराजय हुनेछन् र यहाँको दाम्पत्य प्रेमी प्रेमिकाको जीवनमा पनि नयाँ खुसी प्राप्तको अवस्था पनि देखिएको छ। र यहाँको आठौँ भाव स्वास्थ्यमा पनि खासै ठुलो विकराल अवस्था छैन, अगाडि बिग्रेको स्वास्थ्य पनि सुधारको अवस्था देखिएको छ। भनेपछि यहाँको भाग्य घरमा पनि थोरै परिश्रम, खासै ठुलो परिश्रम नपर्ने, नयाँ अवसर प्राप्त हुने, देश विदेशका अवसरहरू पनि प्राप्त हुने यहाँलाई र यहाँको मान सम्मानका इज्जत प्रतिष्ठा जस्ता कुराहरू पनि यहाँको बढेर जाने र यहाँको केही खर्च चाहिँ बढेको अवस्था छ, आम्दानी चाहिँ स्थिर भएको अवस्था देखिएको छ भने यहाँलाई भगवान शिवकै आराधना त विशेष गरी श्रावण महिना त शिवजी नै शक्तिशाली हुनुहुन्छ र यहाँको शिवकै आराधना गर्नुहोला र यहाँलाई सेतो कलर, हरियो निलो कलरले यहाँलाई श्रावण महिनामा सौहार्द र सुख समृद्धि पक्का ल्याउनेछ। सिंह राशि, सिंह राशिको के छ भन्दाखेरि यहाँको स्वामी सूर्य 12औं भावमा बसेको हुनाले अलिकति खर्चको अवस्था देखिएको छ। अनावश्यक ठाउँमा बढी खर्च हुने, सोचेको भन्दा नसोचेको ठाउँमा बढी खर्च भएर केही मनमा केही दुःख, केही चिन्ता पनि जाग्ने अवस्था छ। त्यस हुनाले त्यसमा सजग हुनुहोला। र यहाँको अलिकति कमलो अङ्गमा केही कमजोर अवस्था पनि देखिएको छ, किनभने 12औं सूर्य जस्ता मङ्गल ग्रह 12औं भावमा बसेको छ। आँखाको समस्या, टाउको समस्या, पेटको यस्ता यस्ता कमलो शरीरमा भएका अलिकति नरम अङ्गलाई केही कमजोर गराउन सक्ने भएको हुनाले खानपिनमा पनि विशेष ध्यान दिनुपर्ने अवस्था देखिया छ। र यहाँको निराशापनले गर्दाखेरि मनमा अलिकति कता कता दुविधाहरू पैदा हुनेछन्। त्यस हुनाले यहाँले सल्लाह लिएर अगाडि बढ्नुपर्नेछ। तर यहाँलाई साथीभाइ, अपरिचित साथीबाट पनि यहाँलाई विशेष सहयोग प्राप्त अवस्था देखिएको छ र यहाँको सुख अनुभूति त पक्का पनि छ। र अलिकति अध्ययन अध्यापनमा केही रोकावट, केही रोकिएको अवस्था देखिएको छ भनेदेखि यहाँको सन्तान परिवारहरू अलिकति केही विमुख भएको अवस्था पनि देखिएको छ। र दुश्मनीहरू त छन्, तर दुश्मनीले खासै यहाँलाई दुःख दिन सक्दैनन्। यहाँको दाम्पत्य प्रेमी प्रेमिकाको जीवन सुखमय सौहार्द देखिएको छ। स्वास्थ्य अवस्था खासै ठुलो विकराल छैन, सामान्य अवस्था देखिया छ। अलिकति कडा परिश्रमको अवस्था देखिया छ। नयाँ कामको अवसरको प्राप्त पनि हुने अवस्था देखिया छ। एकादश राहुले, उच्च मिथुनको राहुले गर्दाखेरि आम्दानी पनि यहाँको बढेर जानेछ। त्यही अनुसारको यहाँको खर्च पनि हुने अवस्था देखिया छ। अलिकति मित्रसँग केही द्रोह, केही विवादका लक्षण पनि देखिएका छन्। त्यस हुनाले यहाँले थोरै बोल्नुभयो भने खासै त्यो दोष पनि मेटिएर जानेछ भने यहाँलाई यहाँको कलर त शुभ कलर त रातो हो, तर पनि यो श्रावण महिनाको लागि चाहिँ हरियो निलो कलरले पनि यहाँलाई पक्का सहयोग गर्नेछ। र यहाँले चाहिँ नि शनिदेव पञ्चम भावमा त्रिकोणमा गएर शनि शत्रुमा बसेको हुनाले बृहस्पतिको घरमा शनिदेवको र शिवजीको पूर्ण आराधना गर्नाले यहाँलाई पक्का पनि श्रावण महिना सौहार्द र सुख समृद्धि लिएर जानेछ। कन्या राशि, कन्या राशिको अलिकति दुविधा लक्षणहरू देखिएका छन्। मनमा केही विवादहरू, आफ्नै मनमा केही दुविधाहरू आइदिने, निर्णय गर्न गाह्रो पर्ने र कसैको सहारा लिनुपर्ने अवस्था पनि यहाँलाई देखिएको छ। तर यहाँले परिवारले यहाँलाई राम्रो किसिमको सल्लाह, सुझाव, माया, सद्भाव देखाउनेछन्। त्यसले गर्दा केही प्रफुल्लता पक्का आउनेछ। तर तृतीय भावमा गुरु बृहस्पति मङ्गल मित्रको घरमा बसे तापनि अलिकति यहाँलाई चाहिँ पराक्रममा चाहिँ केही निराशापन देखिएको छ। त्यसमा अलिकति यहाँले आफ्नै आत्मबलले अगाडि बढ्नुपर्नेछ। काममा केही अवरोधका सिर्जनाहरू पनि देखिएका छन्। आफ्ना नस नाता कुटुम्ब इष्टमित्रहरूबाट केही कुरा काट्ने, केही आरोप प्रत्यारोप, शङ्का उपशङ्काका लक्षणले गर्दाखेरि केही द्वन्द्व उत्पन्न हुने भएको हुनाले यहाँले थोरै बोल्नुभयो भने पक्का फाइदा हुनेछ। अध्ययन चाहिँ यहाँको पक्का बढेरै जानेछ। शत्रुहरू यहाँका पक्का पराजय छन्। प्रेमी प्रेमिका दाम्पत्य जीवन यहाँको सुखमय भएर देखिएको छ। स्वास्थ्यमा अलिकति हड्डी सम्बन्धी, कडा अङ्ग सम्बन्धी केही कमजोर हुन सक्छ है भनेको छ। किनभने यहाँको मङ्गल गएर यहाँको अलिकति एकादश स्थानमा गएर बसेको छ। यसले गर्दाखेरि अलिक स्वास्थ्यमा विशेष विचार पुर्याउनु पर्ने अवस्था र भाग्य घरमा यहाँको अलिकति कडा नरम थोरै कामले धेरै जस प्राप्त हुने अवस्था देखिएको छ भने नयाँ कामको अवसर पनि देखिएको छ। अन्तर्राष्ट्रिय विदेशको पनि यहाँलाई अवसर पनि पक्का देखिएको छ भने यहाँको आम्दानी बढेर जानेछ। नयाँ कार्यक्षेत्रको पनि यहाँको आरम्भ हुने अवस्था देखिएको छ र यहाँको खर्चभन्दा केही मात्रामा आम्दानी बढेको जस्तो अवस्था र यहाँको शुभ कलर त हरियो हो। हरियो कलरले यहाँलाई पक्का पनि फाइदा गर्नेछ र यहाँको पाप चाण्डाल ग्रह केन्द्रीय भाव भएर बसेको शनि केतु राहु जस्ताले गर्दाखेरि यहाँले अलिकति शक्तिपीठ देवीको उपासनाको आराधना गर्नुभयो भने यहाँलाई पक्का पनि देवी माताले यहाँलाई पक्का कल्याण गर्नुहुनेछ। तुला राशि। तुला राशिको के छ भन्दाखेरि स्वामी शुक्रबार केन्द्रीय भएर बसेको छ र यहाँ एउटा यहाँलाई सबैले यहाँलाई सहयोग र यहाँका कुराहरू सही निर्णयहरूले गर्दाखेरि अलिकति राम्रो हुँदै जाने अवस्था, यहाँका विचारले पनि विद्यमान अवसर देखिनेछ यहाँका विचारबाट पनि र परिवारले पनि यहाँलाई आफन्त साथीभाइबाट पनि यहाँले केही सरसहयोग र केही अवसरहरू पक्का प्राप्त गर्नुहुनेछ र यहाँको पक्का पराक्रम बढेरै जानेछ। नयाँ कामको अवसर पनि पक्का मिल्नेछ यहाँलाई र यहाँको चाहिँ नि अलिकति इष्टमित्र साथीभाइबाट पनि यहाँलाई राम्रो किसिमको सरसल्लाह सुझावहरू देखिएका छन्। अध्ययन चाहिँ यहाँको केही मात्रामा अलिक कमजोरको अवस्था देखिएको छ भने सन्तान अलिकतिबाट अलिकति छोराछोरी सन्तान दाजुभाइबाट अलिकै कमजोर अवस्था देखिएको छ र यहाँको प्रेमी प्रेमिका दाम्पत्य जीवनबाट केही यहाँलाई चाहिँ सहयोग सुझाव सौहार्द माया सद्भाव पनि देखिएको छ र यहाँको स्वास्थ्य पनि बृहस्पतिको पूर्ण दृष्टि आठौँ भावमा परेको छ। यसले गर्दाखेरि स्वास्थ्यमा पनि यहाँको नर्मल साधारण सामान्य अवस्था देखिएको छ। पुरानी अवस्था अलिकति कार्यक्षेत्रमा चाहिँ कडा परिश्रम, किनभने राहु भाग्य घरमा राहु गएर बसेको छ, राहुले अलिक कडा मेहनत गराउने अवस्था पनि देखिएको छ भने र त्यही किसिमको आम्दानी पनि यहाँको पक्का बढेर जानेछ। कला कौशलतामा पनि यहाँको केही अगाडि बढ्ने अवस्था देखिया छ। कलाकारिता क्षेत्रमा पनि अगाडि बढ्न सक्नुहुनेछ भने यहाँको सूर्य र बुध पनि एउटै भावमा केन्द्रीय भएर बसेको छ। अन्तर्राष्ट्रिय विदेशको पनि यहाँलाई अवसरहरू देखिएको छ भने यहाँले यहाँको अङ्क त बिजोर अङ्क पक्का पनि यहाँलाई बिजोर अङ्कले कल्याण गर्नेछ भने यहाँलाई सेतो कलरले यहाँलाई पक्का सौहार्द ल्याउनेछ र यहाँले मान्नुपर्छ भगवान सूर्यनारायणको आराधना गर्नाले आइतबार उदाउँदो सूर्यलाई जल चढाउनाले र सूर्यको प्रभावले आशीर्वादले यहाँलाई पक्का पनि श्रावण महिनामा उदय बनाएर लानेछ। वृश्चिक राशि। वृश्चिक राशिमा बृहस्पति चन्द्र जस्ता ग्रह केन्द्रीय भाव भएर बसेका छन्। यहाँका सद्गुणले गर्दा सकारात्मक सोचले गर्दाखेरि यहाँका चाहिँ दुश्मनी भएका साथी पनि मित्र भएर जानेछन्। परिवारहरू विमुख भएका पनि यहाँका कुराहरू सुन्नेछन् र तर शनि र केतु द्वितीय भावमा परिवारको घरमा बसेका छन्। अलिकति पारिवारिक किचलो त छ नि यहाँलाई, तर पनि यहाँको गुरु बृहस्पति केन्द्रीय भावको कारणले गर्दा उनीहरू पनि किचलोपन पनि हराएर यहाँका चाहिँ सद्गुण मात्रै परिवारले लिनेछन् मनमा र यहाँलाई परिवारबाट सहयोग मिल्नेछ। साथीभाइबाट पनि यहाँलाई पक्का पनि सरसहयोगका लक्षणहरू देखिएका छन्। अलिकति यहाँका इष्टमित्र कुटुम्ब नातागोताबाट चाहिँ केही कुरा काट्नेछन्, केही शङ्का उपशङ्काहरू गर्नेछन् र अध्ययन यहाँको पक्का बढेर जानेछ भने यहाँको दुश्मनीहरू पराजय भएको अवस्था छ र यहाँको दाम्पत्य प्रेमी प्रेमिकाको जीवन पनि सौहार्द सुख र अनुभूति पक्का मिल्नेछ भने अलिकति स्वास्थ्यमा चाहिँ केही कमजोर छ, किनभने अष्टम भावमा यहाँको राहु विद्यमान भएर बसेको छ। यसले गर्दाखेरि स्वास्थ्यमा केही चोटपटकबाट जोगिनुपर्ने, टाढाको यात्रा नगर्दा यहाँलाई पक्का कल्याण हुने र यहाँको अपरिचित मान्छेसँग त्यति परिचित हुन प्रयास नगर्दा राम्रो हुने र यहाँले थोर आर्थिक त पक्का बढेर जाने, यहाँको नयाँ कार्यक्षेत्रको आरम्भ गर्ने र आम्दानी बढेर जाने अवस्था देखिया छ। खर्च पनि छ तर पक्का आम्दानी बढेको अवस्था छ। तर यहाँको शुभ कलर त रातो हो, तर पनि यो श्रावण महिनाको लागि चाहिँ सेतो, हरियो, निलो जस्ता शिवजीको प्रतीक भएको कलर रङले गर्दा यहाँलाई श्रावण महिनामा सौहार्द बनाउनेछ भने यहाँको चाहिँ नि मङ्गल भाग्य घरमा बसेको हुनाले शिवजीको पनि आराधना गर्ने, प्लस यहाँले मङ्गल सिद्धिविनायक गणेशजीको आराधना गर्नाले पनि गणेशले यहाँलाई पक्का पनि सुख शान्ति शुभ आशीर्वाद पक्का दिनुहुनेछ। धनुराशि। धनुराशिको लागि अलिकति लग्न भावमा शनि केतु जस्ता ग्रह बसेका छन्।
यसले यहाँको विचारहरू अलिकति कता कता मन फनफनी घुमेको जस्तो अवस्था, निराशापन पैदा भएको जस्तो अवस्था पनि देखिएको छ। तर यहाँले सल्लाह लिनुपर्छ, निराशा नलिँदा यहाँलाई कल्याण हुनेछ। र यहाँको परिवारले पनि यहाँको विचारहरू नसुनिदिने, यहाँलाई अलिकति कता कता मनस्थिति कमजोर बनाउने प्रयास गर्नेछन् साथीभाइहरूले पनि। त्यस हुनाले थोरै साथीहरूको सङ्गत गर्ने, साथीको सङ्गतले गर्दा पनि केही बिग्रिने अवस्था देखिएको छ। त्यस हुनाले साथी त गर्ने तर थोरै मात्रामा र थोरै समय मात्र दिनुभयो भने अझ राम्रो हुनेछ। र यहाँको पराक्रममा केही कमजोर देखिया छ, काममा त्यति गर्न मन नलाग्ने, आलस्य त पैदा भएर जाने, काहीँ पनि राम्रो नदेख्ने भएको हुनाले कसैको सल्लाह सुझाव, सकारात्मक व्यक्तिको सल्लाह लिनुभयो भने यहाँलाई पक्का पनि यहाँको सही विचार आउनेछ। र यहाँको कुटुम्ब, साथीभाइ, नस नाता, इष्टमित्रहरूले पनि यहाँलाई केही कमजोर गराउने प्रयास गर्नेछन्। त्यस हुनाले गोप्यता यहाँले भङ्ग नगर्ने र अध्ययन त यहाँको पक्का बढेरै जानेछ, शिक्षा त यहाँको सुचारू नै छ। र यहाँको चाहिँ अलिकति प्रेमी प्रेमिका दाम्पत्य जीवनमा चाहिँ केही टकराव देखिएको छ, केही मनमुटाव देखिएको छ। आरोप प्रत्यारोप शङ्का उपशङ्काले गर्दाखेरि अलिकति यसमा चाहिँ यहाँलाई निराशापनका लक्षणहरू देखिया छ। स्वास्थ्यमा अलिकति चारवटा ग्रह आठौँ भावमा विद्यमान भएको छ। सूर्य, बुध, शुक्र जस्ता ग्रह, मङ्गल जस्ता ग्रहहरू आठौँ भावमा बसेका छन् कर्कट राशिमा। यसले गर्दा स्वास्थ्यमा अलिकति जोगिनुपर्ने, भित्री पेट सम्बन्धी पाचन प्रणाली सम्बन्धी केही कमजोर गराउन सक्ने र यहाँको चाहिँ अब त्यसमा अलिकति विशेष ख्याल गर्नुपर्ने, खानपिनमा ध्यान दिनुपर्ने र नयाँ कार्यक्षेत्रको आरम्भ भएको हुनाले नयाँ कामको खोजीमा लाग्नुपर्ने, पक्का काम मिल्ने अवस्था देखिने र यहाँको कर्मस्थान पनि केही खुसी लिएर आउने कामले र खर्च त पक्का बढ्ने नै हो, तर केही मात्रामा भए नि आम्दानी पक्का बढेर जाने र यहाँले विशेष भगवान शिवको आराधना गर्नुभयो भने यहाँलाई पक्का राम्रो हुनेछ। र यहाँको अडैया शनि, फाल्गुन अन्त्य अडैया शनि पनि प्रभाव छ। यसले गर्दाखेरि शनिदेवको पनि यहाँले केही आराधना, व्रत, तीर्थ, उपासना के सक्नुहुन्छ त्यही गर्नुभयो भने अझ राम्रो हुनेछ। यहाँलाई बिजोर सङ्ख्याले यो श्रावण महिनामा पक्का कल्याण गर्नेछ र यहाँले शिवजी र शनिदेवलाई अलिकति खुसी गराउन र केही ध्यान गर्न केही चाहना राख्नुहोला र पक्का पनि यहाँलाई चाहिँ नि शनिदेवले त्यति ठुलो अप्ठ्यारो पक्का पार्नुहुने छैन। अब मकर राशिको यहाँको चाहिँ नि विशेष गरी शनि यहाँको केन्द्रीय बाह्रौँ भावमा बसेको छ। अलिकति मनमा दोधार मनस्थिति हुने, आम्दानीभन्दा केही खर्च बढेर गएको अवस्था जस्तो निराशापन पैदा हुने भएको हुनाले यहाँले कसैको सल्लाह सुझाव लिनुपर्ने अवस्था पनि देखिएको छ। र घर परिवारबाट त यहाँलाई पक्का पनि सपोर्ट सहयोगहरू पक्का पनि प्राप्त हुनेछ। र यहाँलाई चाहिँ यहाँको अलिकति कमजोर भएको मनलाई पनि पारिवारिकले गर्दा यहाँलाई केही खुसी पक्का तुल्याउनेछन्। र यहाँको तृतीय भावमा अलिकति कार्यक्षेत्रमा चाहिँ केही निराशापन पनि पैदा भएको छ। निराशा नलिँदा यहाँलाई कल्याण हुनेछ भने र यहाँको केन्द्रीय भावमा नसनाता कुटुम्ब इष्टमित्रबाट पक्का यहाँलाई सहयोग प्राप्त हुनेछ, सरसल्लाह मिल्नेछ। र अध्ययन अलिकति केही रोकिएको अवस्था, केही कमजोर भएको अवस्था देखिया छ। त्यस हुनाले शिक्षा रोकिन त रोकिने पक्का छैन, सुचारू नै छ। अलिकति केही कमजोर भएको अवस्था देखिया छ। अलिकति आफ्नो सन्तान परिवारबाट सन्तानबाट चाहिँ केही विमुख भएको अवस्था देखिएको छ। र यहाँको दुश्मनहरू त छन् तर पक्का पराजय भएको अवस्था देखिया छ भने यहाँको प्रेमी प्रेमिका दाम्पत्य जीवन पनि पक्का सुखमय भएर गएको छ। किनभने सूर्य र बृहस्पति जस्ता ग्रह केन्द्रीय भाव भएका छन्। यसले गर्दा दाम्पत्य जीवन पनि यहाँको सुखमय छ। र यहाँको स्वास्थ्य अलिकति नर्मल अवस्था देखिया छ र अलिकति कार्यक्षेत्र त्यति कमजोरी भएको छ, काम नमिलेको जस्तो अवस्था छ र पक्का पनि नयाँ कामको अवसर पक्का प्राप्त हुने अवस्था देखिया छ भने केही आम्दानीभन्दा केही खर्च बढेको अवस्था देखिया छ। र बाह्रौँ भावमा शत्रु बृहस्पतिको घरमा शनि बसेको हुनाले अलिकति यहाँको खर्च आम्दानीभन्दा केही खर्च बढेको जस्तो अवस्था छ। यहाँले भगवान शिवको र शनिदेवकी आराधना गर्नाले यहाँलाई पक्का पनि राम्रो हुनेछ भने यहाँको जोर सङ्ख्याले यहाँलाई कल्याण गर्नुहुनेछ। र कुम्भ राशिको यहाँ के छ भन्दाखेरि अलिकति कुम्भ राशिको स्वामी शनि गएर एकादश स्थानमा बसेको छ। अलिकति मन स्थिर हुने, स्ट्रङ कडा हुने, कडा भएर जाने, जस्तो काम पनि आँट आउने अवस्था देखिया छ। यहाँको विचारहरू विद्यमान भएर जानेछन्, सही भएर जानेछन्। र यहाँको आफन्त साथीभाइबाट पनि यहाँले विशेष किसिमको अवसर प्राप्त गर्नुहुनेछ र यहाँलाई देश विदेशको अवसर प्राप्त हुने र यहाँलाई माङ्गलिक कार्यले गर्दा घरमा केही प्रफुल्ल पनि जाग्ने अवस्था देखिया छ। अलिकति यहाँको अध्ययन अध्यापन विद्या क्षेत्रमा चाहिँ केही कमजोर भएको अवस्था देखिया छ। र यहाँको दाम्पत्य प्रेमी प्रेमिकाको जीवन पनि पक्का सुखमय भएर गएको छ। स्वास्थ्यमा अलिकति यहाँको केही कमजोर छाला, यस्तै तपाईँको आँखा बाहिरी ज्ञानेन्द्रिय अङ्गको केही कमजोर हुने अवस्था छ, त्यसलाई अलिकति जोगाउने प्रयास गर्नुहोला। र यहाँको थोरै परिश्रमले धेरै काम, आर्थिक आय आर्जन हुने र नयाँ कामको अवसर प्राप्त हुने, आम्दानी पक्का बढेर जाने अवस्था पनि यहाँलाई देखेको छ। समग्रमा यहाँको श्रावण महिना राम्रो भएरै जानेछ। यहाँले विशेष गरी देवीको उपासना, दुर्गा, सावित्री, सरस्वती देवीको साधना गर्नुभयो भने पक्का देवी माताले यहाँलाई पक्का आशीर्वाद दिनुहुनेछ। मीन राशि, मीन राशिको केन्द्रीय पाप ग्रह बसेको हुनाले अलिक मनमा त्यति सन्तुष्टि नभएको जस्तो अवस्था छ र अलिकति निराशापन पनि छ यहाँमा। त्यस हुनाले यहाँले पनि एउटा सकारात्मक सोच भएको साथीभाइ बनाउनु पर्ने अवस्था देखिएको छ र यहाँको परिवारबाट त यहाँलाई सौहार्द नै छ, राम्रै अवस्था देखिएको छ। अलिकति काममा चाहिँ यहाँको निराशा, अल्छेपन बढेर गएको छ र नसनाता कुटुम्ब, इष्टमित्र, साथीभाइले के धोका दिनेछन्, पूर्ण विश्वास नगर्नु होला, किनभने पाप ग्रह राहु, शनि, केतु जस्ता ग्रह केन्द्रीय भाव भएर बसेका छन्। केन्द्रमा बढी बढी ग्रह शक्तिशाली हुने अवस्था हुन्छ र पञ्चम भावमा यहाँको अध्ययन अध्यापन चाहिँ सुचारू भएर जाने, शिक्षा सफल भएर जाने अवस्था देखिया छ। सन्तान परिवारबाट यहाँले केही सौहार्द, सहयोग, माया, ममता, सद्भाव, प्रेम जस्ता लक्षणहरू देखिएका छन् र यहाँको दुश्मनीहरू केही लाग्ने छन् र केही दुःख दिने प्रयास गर्नेछन्, झुट्टो आरोप प्रत्यारोप लाउने सक्नेछन्। त्यस हुनाले गोप्यता यहाँले भङ्ग नगर्दा राम्रो हुन्छ, गोप्यता नखोल्नुहोला। र यहाँको दाम्पत्य प्रेमी प्रेमिका सफल भएर जानेछन्, एक अर्कामा सहयोग अवसरहरू पनि देखिएको छ भने यहाँको चाहिँ स्वास्थ्य अवस्था नर्मल सामान्य अवस्था देखिया छ र यहाँको थोरै परिश्रमले धेरै धन आर्जन हुने, नयाँ अवसर प्राप्त हुने, देश विदेशका अवसर पनि प्राप्त छ यहाँलाई र अपरिचित साथीले यहाँलाई सहयोग गर्ने र अकस्मात सहयोग गर्ने अवस्था पनि देखिएको छ भने यहाँको चाहिँ नि विशेष गरी भगवान सूर्यनारायण प्लस शिवजीको साधना गर्नाले पक्का राम्रो हुनेछ र यहाँलाई जोर सङ्ख्याले यहाँलाई यो श्रावण महिनामा कल्याण गर्नुहुनेछ भन्दै मैले यो श्रावण महिनाको राशिफल यहाँहरूलाई चाहिँ नि सूर्य कुण्डली मार्फत मैले ग्रहलाई अलिकति केलाएर मैले यहाँलाई जानकारी गराएको छु। राम्रोसँग सुनिदिनु होला र हाम्रो यो सुनेर लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। जुन एउटा बेल घन्टी छ त्यो घन्टीमा थिचेर सब्सक्राइब गर्नुभयो भने यहाँ हामीहरूको यो ज्योतिष शास्त्र सम्बन्धी भिडियो यहाँहरूले चाहिँ नि हेरिरहने मौका पाउनुहुन्छ र यहाँलाई पूर्वै पूर्व जानकारी भयो भने यहाँलाई कुनै अप्ठ्यारो पनि पक्का पर्ने छैन भन्दै बिदा हुन चाहन्छु। नमस्कार।